नमस्कार। र आज सोर्याङ
2461।
2461 बुथको सबै यहाँको भोटर्सहरूसँग हाम्रो बातचित भयो र विशेष गरेर चाहिँ आज हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट आउनुभएका हाम्रा प्रवासी नेत्री, छत्तिसगढका सेड्युल ट्राइब मोर्चाका प्रभारी नन्दिता नेताम र यहाँ सोर्याङमा आउनु भएको छ। र उहाँ चाहिँ अब ट्राइबल भएको कारणले गर्दाखेरि यता दार्जिलिङको ट्राइबलहरू कसरी बसेको छ र उहाँहरूलाई कसरी सुविधा छ कि असुविधा छ कि यो बारेमा जान्नुको लागि चाहिँ उहाँ आउनु भएको थियो र हामीले यहाँनिर सोर्याङमा डुलायौँ। र विशेष गरेर यहाँ धेरै तामाङहरू अनि लेप्चाहरू यहाँ बसोबास गरेको हुनाले गर्दाखेरि अनि तामाङहरूले ट्राइबलको स्ट्याटस पाउँदाखेरि यहाँ सोर्याङमा नै डकुमेन्ट्री फिल्महरू बनाएर भारत सरकारलाई देखाउने कामहरू भएको थियो र त्यही कारणले गर्दाखेरि यहाँ तामाङहरूले ट्राइबल पनि पायो र ट्राइबलहरू कसरी बसेको छ भन्ने विचारले चाहिँ उहाँ चाहिँ छत्तिसगढदेखि आउनुभयो र उहाँ चाहिँ छत्तिसगढमा प्रभारी हुनुहुन्छ स्टेटको र अहिले उहाँलाई चाहिँ माथि केन्द्र सरकारको डाइरेक्सनमा नै उहाँले काम गर्नुहुँदैछ र इलेक्सनको मौका पारेर उहाँ आउनु भएको छ। र उहाँको एउटा विचार थियो कि ट्राइबलहरूको यहाँको बस्नेको स्ट्याटस उहाँहरूको कस्तो छ र मैले कस्तो रिपोर्ट लानुपर्ने केन्द्र सरकारकोमा। र उहाँ चाहिँ विशेष गरेर बीजेपी पार्टीको हो र बङ्गालमा चाहिँ अब बीजेपी पार्टी अहिलेसम्म छैन, तर बीजेपी पार्टी आएपछि चाहिँ ट्राइबलहरूले के के पाउनुहुन्छ भनेर चाहिँ उहाँले यहाँनिर विस्तारमा उहाँले कुराहरू राख्नुभयो र खुसी लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको सबै मानिसहरूले अब जस्तै अब बङ्गालमा एउटा अत्याचार छ, टिएमसीको सरकार अब उडेर जानुपर्छ र यहाँनिर हामीलाई असुविधाहरू जस्तै पानीको असुविधा थियो, बाटोको असुविधा थियो, हामीलाई शिक्षा, स्वास्थ्य, अब बिजुली पनि अलिकति पानी पऱ्यो भने गाडाङगुडुङ भयो भने काटिजान्छ। यस्तो यस्तो मूलभूत समस्यामा पनि हामीलाई धेरै अप्ठ्यारो परिरहेको अवस्था छ। यो बारेमा उहाँले धेरै जानकारी लिनुभयो र बङ्गालमा चाहिँ अब बङ्गालमा हामी बसेर चाहिँ हाम्रो उन्मुक्ति हुँदैन र त्यो कारणले गर्दाखेरि बीजेपीले नै हामीलाई हाम्रो पोलिटिकल सल्युसन पनि बीजेपीले नै गर्छ र अहिलेसम्म चाहिँ बीजेपीको सरकार बङ्गालमा नआएको अनि अब चाहिँ बीजेपी सरकार आयो भनेदेखि चाहिँ धेरै सुविधा हुन्छ। र बीजेपीले जुन चाहिँ बङ्गालले दिएको जुन चाहिँ स्वास्थ्य साथी कार्ड छ त्यसलाई चाहिँ अब केन्द्र सरकारले चाहिँ के भन्दैछ आयुष्मान भारत भनेर भनेको थियो र त्यो स्वास्थ्य साथी कार्ड चाहिँ त्यो आयुष्मान भारत चाहिँ अब फेरि लागू हुन्छ र मान्छेहरूले स्वास्थ्यको लागि सिधै 5 लाख रुपियाँ पैसा पाउँछ भन्ने कुराहरू उहाँले भरोसाहरू दिलाउनु भयो। र छत्तिसगढमा चाहिँ अहिले यो सुविधा चाहिँ सिधै लागू हुँदो रहेछ, त्यो कुरा पनि उहाँले जानकारी दिनुभयो र अन्य अन्य विषयमा धेरै बातचितहरू भयो। र अब जनताले चाहिँ अब हामी बङ्गालको जुन चाहिँ व्यवस्थाहरू छ र केन्द्र सरकारले दिएको अहिलेसम्मको व्यवस्था तोडेर चाहिँ बङ्गाल नै चेन्ज गर्ने कुराहरूको बारेमा पनि उहाँले धेरै कुराहरू बताउनु भयो र उहाँलाई पनि हामीले पनि उहाँलाई धेरै यहाँको हाम्रो जुन चाहिँ दुःखहरू छ उहाँमाथि हामी राख्न पायौँ र केन्द्र सरकारसम्म हामीले उहाँले पुर्याइदिनुहुन्छ यो सबै कुराहरू भन्ने हामी आशावादी छौँ। धन्यवाद। र तपाईँहरूको
तो वहाँ पे मैं भी ट्राइबल हूँ, तो वहाँ ट्राइबल के लिए भी अपना जैसे यहाँ पे मंदिर जैसे बन रहा है, वहाँ के लिए भी फंड रहता है। यहाँ पे वही थोड़ा सा स्थिति थोड़ा सा चेंज है, है ना? हाँ।
दूसरा वो बंधन दीदी का है, उसका अच्छा है ना तो टीएमसी में जिसका सिर फोड़ो पैर फाड़ो फ्री में इलाज कर रहा है। अपने पार्टी के लिए लोग थोड़ा सा प्रॉब्लम हो गया, जैसे मेरा भाई है, इसका प्रॉब्लम हो गया तो हॉस्पिटल खर्चा कौन देगा? जैसा बोला सदस्य कार्ड काम नहीं कर रहा है, कोई काम कार्ड नहीं कर रहा है। देखिए इसका प्रॉब्लम हो गया, ये भी ऐसे ही है, घर में प्रॉब्लम है तो कौन करेगा?
नहीं, वही चीज़ है कि अभी ना हमारे पास और कोई दूसरा चारा नहीं है परिवर्तन के अलावा।
एकपल्ट आउनु दिनुपर्छ।
सही है ना? परिवर्तन के अलावा हम देखिए, हमारी बीजेपी गवर्नमेंट बोल रही है, हमको भी 5 साल देखो, हम देख लेते हैं उनको, है ना? और उसके बाद वो करेंगे कुछ ना कुछ।
अब बीजेपी सरकार आया नहीं है, उसको बुराई करने से तो क्या फायदा है?
हाँ, मगर वो
बीजेपी का सरकार आने दो एक बार फिर।
अगली बार
बहुत अच्छी अच्छी योजना को ना ममता बनर्जी ने पूरा मतलब बर्बाद कर दी, बहुत अच्छी अच्छी योजना।
हम लोग का अगली बार भी एमएलए इधर से बीजेपी जीता है। हम लोग 20 साल हुआ हम लोग का बूथ से अभी तक बीजेपी ही जीता है। मगर क्या है ना, हम लोग का एमएलए भी जीतने के बाद नीचे जाके वो लोग के साथ मिलता है। अब हम तो वोट दिया के रखा था।
नहीं, अभी तक तो जिताया है, लेकिन बंगाल में तो चेंज हुआ नहीं है ना।
ना, सरकार उन लोग के पास है।
अब इस बार बंगाल में चेंज हो जाएगा, बंगाल में चेंज हो जाएगा तो बीजेपी सरकार।
तीन चार बन गया, राजू बिष्ट भी दो बार, जसवंत सिंह हुआ, एसएस अहलूवालिया।
दो बार।
उस बार तो जसवंत सिंह विदेश मंत्री था। ऐसा भी हुआ है। 20 साल तो वोट दे चुका हूँ मैडम मैं, मगर अभी मेरा बीवी बीमार होके लेके गया स्वास्थ्य साथी लेके, बोलता है सिर्फ काटने का ही पैसा मिलता है और ईआरसीपी का पैसा नहीं मिला बोला। हम लोग गया था।
और वो उस कार्ड में प्रेग्नेंट जो जैसे डिलीवरी भी होता है ना, बच्चा जब होता है उसका भी उसमें इलाज का प्रावधान है, है ना?
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।